विद्यालय शिक्षा विधेयक जारी गराउने एकमात्र लक्ष्य लिएर गरिएको आन्दोलन थियो। संसदभित्रको प्राविधिक पक्ष र संसदीय प्रक्रियाले तत्कालै 2-4 दिन, 5 दिन, 7 दिन, 10 दिन, 15 दिनभित्र ऐन जारी हुने परिस्थिति नभएपछि अब यो ऐनलाई एउटा निश्चित मितिमा पारित हुने र जारी गर्ने प्रक्रियातिर हामी जानुपर्छ भनेर आज हामीले असार 15 गते 2082 असार 15 गते प्रतिनिधि सभाबाट विद्यालय शिक्षा विधेयक पारित गर्ने भन्ने एउटा निश्चित मिति तोकेका छौँ।
यो शिक्षकले कक्षामा विद्यालयमा मात्रै सिकाउँछ भन्ने बुझाइ थियो। त्यसमा थप एउटा आयाम थप्नुभयो, तपाईँहरूले सडकमा पनि सिकाउनुभयो। सडकमा पनि के सिकाउनुभयो भने प्रत्येक दिन 8,000, 10,000, 12,000, 14,000 सम्मको शिक्षक साथीहरू सडकमा आउनुभयो। तर छिसिक्क कसैलाई चोटपटक के लागेन, कुनै हिंसात्मक गतिविधि भएन, कुनै अवाञ्छित क्रियाकलापहरू भएनन्। लोकतन्त्रमा आफ्ना कुरा कसरी राख्ने भनेर पनि तपाईँहरूले सिकाउनुभयो।
सहमति निर्माणमा अघि माननीय मन्त्रीज्यूले थुप्रै नाम लिनुभयो, उहाँहरू सबैलाई पनि म आभार प्रकट गर्दछु। विशेष गरी सहमति निर्माणमा नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा, त्यसै गरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेल लगायत स्थायी समिति सदस्य कर्ण थापा लगायतका नेताहरूले महत्त्वपूर्ण भूमिका अदा गर्नुभयो। माननीय शिक्षा मन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, उहाँहरूको योगदानका लागि पनि म आभार व्यक्त गर्दछु। त्यसै गरी माननीय सभापतिज्यू जो आज यहाँ हामी उपस्थित हुनुपर्छ, माननीय सभापतिज्यू जो यो ऐन निर्माणको प्रक्रियामा संलग्न हुन्छ, उहाँले शिक्षक कर्मचारीको यो जुन अभियानलाई चासो राखेर उहाँ पनि यहाँ आएर चाहिँ एउटा ऐन सुनिश्चित गर्ने पाटोमा मद्दत एउटा आफू साक्षी बस्नुभयो, हस्ताक्षर गर्नुभयो। त्यसै गरी नेपाली कङ्ग्रेस र नेकपा एमालेका माननीय सचेतकजीहरू श्यामकुमार घिमिरे र महेश बर्तौलाज्यू, उहाँहरूले अब यो आजको सहमतिले हामीले मन्त्री परिषद मार्फत 9वटा निर्णय गरेका छौँ। थुप्रै स्थायी शिक्षकहरू र अस्थायी प्रकृतिका शिक्षक कर्मचारीका धेरैवटा माग मुद्दाहरू त्यो 9 बुँदामा समेटिएका छन्। तर सबभन्दा मुख्य कुरो यो आन्दोलन भनेको विद्यालय शिक्षा विधेयक जारी गराउने एकमात्र लक्ष्य लिएर गरिएको आन्दोलन थियो। संसदभित्रको प्राविधिक पक्ष र संसदीय प्रक्रियाले तत्कालै 2-4 दिन, 5 दिन, 7 दिन, 10 दिन, 15 दिनभित्र ऐन जारी हुने परिस्थिति नभएपछि अब यो ऐनलाई एउटा निश्चित मितिमा पारित हुने र जारी गर्ने प्रक्रियातिर हामी जानुपर्छ भनेर आज हामीले असार 15 गते 2082 असार 15 गते प्रतिनिधि सभाबाट विद्यालय शिक्षा विधेयक पारित गर्ने भन्ने एउटा निश्चित मिति तोकेका छौँ र नेपाली शिक्षक कर्मचारीका पक्षमा यो अत्यन्त ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ। र
अर्थमन्त्रीलाई विशेष धन्यवाद दिनुहोस् न।
यो सहमतिमा पुग्नका लागि माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यू विष्णु पौडेल उहाँलाई पनि विशेष धन्यवाद दिन्छु। वार्ता प्रक्रियामा पनि माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, अब शिक्षा मन्त्रीज्यू त हाम्रै मन्त्री हुनुभयो, उहाँहरू संलग्न भएर यसलाई एउटा बाटो दिशानिर्देश गर्न र एउटा परिणाम पुग्न धेरै नै मेहनत गर्नुभएको थियो। राति 1 बजेसम्म पनि बसेर हामीले मेहनत गऱ्यौँ। अनि श्रीमान सचिवज्यू, सहसचिवज्यूहरू, अरू होइन कर्मचारी साथीहरू सबैको यसमा ठुलो मेहनत छ। उहाँहरू सबैप्रति मैले नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको तर्फबाट र आफ्नो तर्फ र सबै आन्दोलनकारी, ती लाखौँ आन्दोलनकारी शिक्षक कर्मचारी साथीहरूको तर्फबाट पनि आभार प्रकट गर्दछु। र अर्को कुरा, आन्दोलनको क्रममा प्रहरी हस्तक्षेपका कारण 62 जना शिक्षक कर्मचारी साथीहरू घाइते हुनुभयो। केही पत्रकार सबिना कार्की लगायत केही पत्रकार साथीहरू पनि घाइते हुनुभयो। उहाँहरूको स्वास्थ्य लाभको कामना गर्दछु। र जो साथीहरू घाइते हुनुभयो, यो उपलब्धिका लागि उहाँहरूको ठुलो योगदान छ। त्यो योगदानको पनि म हार्दिक प्रशंसा गर्न चाहन्छु। र एउटा विज्ञप्ति हामीले तयार गरेका छौँ र आन्दोलनकै क्रममा मनाङको एकजना शिक्षक साथीको मृत्यु भएको छ, मन घलेको। उहाँको पनि एकदम म एउटा चिर शान्तिको कामना गर्दै हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। र माननीय गृहमन्त्रीज्यूलाई हामीले यहाँ सम्झौताका अक्षरमा नलिखे पनि हाम्रो एउटा सहमति भएको छ। गृह मन्त्रालय मार्फत उहाँलाई एउटा आर्थिक सहयोगको लागि उहाँले पहल गरिदिन पनि म माननीय गृहमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र एउटा हामीले विज्ञप्ति तयार गरेका छौँ र यो विज्ञप्ति वाचन गर्न चाहन्छु। मिति 2082 1/17 नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको आयोजनामा 2081 माघ 20 गतेबाट शिक्षक कर्मचारी आन्दोलन भइरहेको विदितै छ। यस क्रममा 2081 चैत्र 20 गतेदेखि काठमाडौँ केन्द्रित सडक आन्दोलन चलिरहेको छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र नेपाल शिक्षक महासङ्घबीच विगतमा भएका सहमति सम्झौतालाई ध्यानमा राखी नयाँ विद्यालय शिक्षा ऐन 2082 आषाढ 15 गतेभित्र प्रतिनिधि सभाबाट पारित गर्न शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति र सत्ता पक्षका संसदीय दलका प्रमुख सचेतकहरूबाट मिति 2082 1/17 गते लिखित प्रतिबद्धता व्यक्त भएकोले तोकिएको समयमा विद्यालय शिक्षा ऐन जारी हुने विश्वास लिएका छौँ। साथै नेपाल सरकार मन्त्री परिषदबाट निर्णय गरी सम्बोधन हुने केही मागहरू समेत निर्णय भई आएकोले आजकै मितिबाट लागू हुने गरी आम शैक्षिक हडताल र सडक प्रदर्शनका सबै कार्यक्रम स्थगित गरेका छौँ। आजकै मितिबाट विद्यालय भर्ना, नियमित कक्षा सञ्चालन, परीक्षा सम्बन्धी सबै काम गर्न गराउनु हुन सबैमा अनुरोध छ। साथै तोकिएको समयमा ऐन जारी नभएमा नेपाल शिक्षक महासङ्घ फेरि अहिलेभन्दा कडा सडक आन्दोलनमा जान बाध्य हुनेछ। तुलाबहादुर थापा महासचिव, लक्ष्मी किशोर सुवेदी अध्यक्ष। र आदरणीय पत्रकार मित्रहरू, आजबाट हाम्रो सडक आन्दोलन रोकिएको छ, पक्षीकरणको आन्दोलन हाम्रो जारी छ र हामी जसरी पनि 15 गतेसम्म प्रतिनिधि सभाबाट ऐन पारित हुने दिशामा हामी राज्यलाई पनि झकझकाउँछौँ। उहाँहरूबाट आएको प्रतिबद्धता अवश्य पुरा हुनेछ भन्ने विश्वास पनि प्रकट गर्दै फेरि एकपटक यस प्रक्रियामा संलग्न सबै माननीय मन्त्रीज्यूहरू, माननीय सभापतिज्यू, माननीय सांसदज्यूहरू र यो वार्ता प्रक्रियामा रहेका साथीहरू र विशेष गरिकन आन्दोलनमा ऊर्जा दिने सबै आन्दोलनकारी साथीहरू, घाइते साथीहरूलाई फेरि एकपटक हृदयदेखि आभार व्यक्त गर्दै मेरो भनाइ समाप्त गर्छु। धन्यवाद, नमस्कार।
यो शिक्षकले कक्षामा विद्यालयमा मात्रै सिकाउँछ भन्ने बुझाइ थियो, त्यसमा थप एउटा आयाम थप्नुभयो, तपाईँहरूले सडकमा पनि सिकाउनुभयो। सडकमा पनि के सिकाउनु भयो भने प्रत्येक दिन 8,000, 10,000, 12,000, 14,000 सम्मको शिक्षक साथीहरू सडकमा आउनुभयो, तर छिसिक्क कसैलाई चोटपटक के लागेन, कुनै हिंसात्मक गतिविधि भएन, कुनै अवाञ्छित क्रियाकलापहरू भएनन्। लोकतन्त्रमा आफ्ना कुरा कसरी राख्ने भनेर पनि तपाईँहरूले सिकाउनुभयो। बरु एक दिन अलिकता साथीहरूलाई चोटपटक लाग्यो, साथीहरू जसलाई पनि चोट लाग्यो मलाई दुःख लागेको छ र म दुःख व्यक्त गर्न चाहन्छु। कहिलेकाहीँ त्यस्ता घटनाहरू हुन्छन्, त्यसलाई त्यही रूपले हजुरहरूले लिइदिनु हुनेछ भन्ने आग्रह गर्न चाहन्छु। आज म नेपाल शिक्षक महासङ्घका अध्यक्षजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई भन्न चाहन्छु। तपाईँहरू जित्नुभयो। अहिले रिसेसनको बेला छ, आर्थिक स्थिति धेरै राम्रो छैन भनेर भनिराखेका छौँ। हालाकि अर्थतन्त्र लयमा फर्किँदैछ। अहिले अर्थतन्त्रका सङ्केतहरू, सूचकाङ्कहरू सकारात्मक देखा परेका छन्। तथापि भर्खरै यहाँ चर्चा भइसकेको छ, झन्डै 8 अर्ब बराबरको खर्च हुने स्थिति त छ, तथापि शिक्षक साथीहरूको हक हितका निमित्त थोरै भए पनि सरकार अगाडि बढेको छ र त्यसका निमित्त तपाईहरूले गर्नुभएको आन्दोलन परिणाम प्राप्त गरेको छ। तपाईहरूले जे कुरा चाहनुभएको थियो त्यसमा आंशिक भए पनि प्राप्ति भएको छ। अब दोस्रो चरण बाँकी छ, जो अघि नै आदरणीय लक्ष्मी सरले भनिसक्नु भएको छ। विधेयकलाई ऐनका रूपमा बोकेर जाने लक्ष्यका साथ तपाईहरू आउनु भएको थियो। त्यसमा बोकेर विधेयकै लान पाएन भनेर साथीहरू निराश नहुनु होला। अब तपाईहरूले बोकेर लानु पर्दैन, हामी ती पठाइदिन्छौँ। त्यसका लागि यहाँ तीनजना व्यक्तित्व हुनुहुन्छ। एकजना सम्बन्धित समितिको सभापति हुनुहुन्छ, दुईजना हाम्रो आदरणीय नेता पनि अत्यन्त संसदभित्र प्रखर ढङ्गले भूमिका निर्वाह गरिराख्नु भएको माननीय श्याम घिमिरेजी, माननीय महेश बर्तौलाजी, सङ्घीय संसदको दुईटा ठुला दलका दुईटा ठुला मुख्य प्रमुख सचेतक हुनुहुन्छ। अब यो विधेयकलाई ऐन बनाउने उहाँहरू तीनजनाको जिम्मा हो। सरकारले पूर्ण रूपले त्यसमा सहयोग गर्छ, सघाउँछ, अनुरोध गर्छ र आफ्नो भूमिका निर्वाह गर्छ। उहाँहरूले प्रष्ट रूपमा लेखेर भनिसक्नु भएको छ, हामी असाढको 15 गते प्रतिनिधि सभाबाट यो विधेयक पारित गर्छौँ। प्रतिनिधि सभाबाट पारित भइसकेपछि स्वाभाविक रूपले हाम्रो संविधानकै व्यवस्थाले विधेयक राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाबाट चाँडोभन्दा चाँडो पारित गर्ने कुरामा हामी लाग्छौँ। तपाईँहरूले भन्नुभएको राष्ट्रिय सभाको सीमासम्म पनि पुग्नु पर्दैन। राष्ट्रिय सभामा अर्थ विधेयक भयो भने 15 दिनभित्र फर्किनुपर्छ, गैर अर्थ विधेयक भयो भने 2 महिनाभित्र फर्किनै पर्छ। तर 2 महिना त्यहाँ लाउनु पर्ने कुनै कारण छैन। चाँडोभन्दा चाँडो राष्ट्रिय सभाबाट पनि पारित हुने कुरामा उहाँ साथीहरूले सहयोग गर्नुहुनेछ। राष्ट्रिय सभालाई मा पनि सरकारले अनुरोध गर्नेछ। सरकारको भूमिका अनुरोध गर्ने हो, सरकारको भूमिका सहजीकरण गर्ने हो। चाँडोभन्दा चाँडो विधेयक पास गर्नका लागि, पारित गर्नका लागि प्रयत्न गर्ने हो। किनभने मान्य शिक्षा मन्त्रीजी विधेयकको प्रस्तुतकर्ता हो। त्यसो भएको हुनाले आज जुन सहमति भएको छ यो अत्यन्त राम्रो भएको छ र अहिले जुन 9 बुँदा आदरणीय नेता माननीय शिक्षा मन्त्रीजीले वाचन गरेर यहाँ सुनाउनुभयो, आजकै मन्त्री परिषदले त्यो पारित गरिसकेको छ। हामी त्यो पारित गरेपछि मन्त्री परिषदबाट आएका हौँ। अब त्यसको चाँडै कार्यान्वयन हुन्छ, विधेयक पनि चाँडै ऐन बन्छ। अब यसका लागि चाहिँ त सम्माननीय प्रधानमन्त्रीजीको विशेष नेतृत्वदायी भूमिका रह्यो। हामीहरूलाई पटक पटक के भएको छ, कसो भएको छ भनेर चिन्ता चासोका साथ उहाँले जानकारी लिनुभयो, निर्देश गर्नुभयो र यहाँसम्म अहिले सहमति पुर्याउने कुरामा प्रधानमन्त्रीको जुन नेतृत्वदायी भूमिका रह्यो त्यसका लागि साथीहरूले धन्यवाद दिइसक्नु भएको छ। माननीय उप प्रधानमन्त्री एवं अर्थमन्त्रीजीको विशेष भूमिका रह्यो। त्यसरी नै नेपाली काङ्ग्रेसका नेता, मलाई भर्खर म यहाँबाट गइराखेका थिएँ, हाम्रो सभापतिजीले फोन गर्नुभयो यहाँबाट गइसकेपछि के भयो शिक्षकहरूको भनेर सोध्दै हुनुहुन्थ्यो। त्यसकारण चासो चिन्ता सर्वत्र थियो। हाम्रो पार्टीको आदरणीय सभापतिजी, उपसभापति माननीय पूर्णबहादुर दाइ कहाँ त हामी बस्यौँ, पूर्णबहादुर दाइले नै फोन गरेर सबै शिक्षक साथीहरूलाई बधाई भनिदिनु होला है भन्नुभएको छ। उहाँ स्वास्थ्यका कारणले आउनु पाउनु भएन। त्यसरी नै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर, महासचिव कमरेड शङ्कर, हाम्रा महामन्त्रीजीहरू मान्य गगन, मान्य विश्वजी, उहाँहरूको ठुलो यो भूमिका रह्यो यो छलफल। यसमा अरू पनि साथीहरूले प्रशस्त नाम लिइसक्नु भएको छ। हाम्रो सभापतिजीको उल्लेख्य भूमिका छ, समितिको अहिलेसम्म पनि राम्रो भूमिका छ। आगामी दिनमा पनि उहाँले यसलाई सभापतिजीले प्रतिनिधि सभाबाट 15 गतेभित्र पारित हुने गरेर उहाँले भूमिका खेल्नुहुनेछ भन्ने म सरकारको तर्फबाट विशेष आग्रह गर्न चाहन्छु। र दुईजना नेताहरू मैले अघि नै निवेदन गरिसकेँ, माननीय महेशजी, माननीय श्यामजी दुईटा सबैभन्दा ठुला दलका प्रमुख सचेतक हुनुहुन्छ, उहाँहरूलाई विशेष आग्रह छ। अब हामीले 15 गते भनेर जुन कमिटमेन्ट गरेका छौँ त्यो भित्र यो विधेयकलाई प्रतिनिधि सभाबाट पारित गर्छौँ। त्यसमा कुनै दुविधा साथीहरूले नराखिदिनु होला। साथीहरूलाई विशेष धन्यवाद छ, धेरै धेरै मैले बधाई पनि निवेदन गरेँ, धन्यवाद पनि छ। लक्ष्मी सरलाई, सबै पदाधिकारी साथीहरूलाई, वार्तामा रहनुभएको आदरणीय म्याडमलाई र जति पनि साथीहरू यसमा संलग्न हुनुहुन्थ्यो र अरू पनि सङ्घ सङ्गठनका शिक्षकका चाहिँ त पेसागत जति पनि संस्थाहरूको प्रतिनिधि र नेताहरू हुनुहुन्छ, तपाईँलाई विशेष धन्यवाद छ। विद्यालय कर्मचारीको संस्थाका पनि साथीहरूलाई विशेष धन्यवाद छ। जे प्राप्त भएको छ, अहिले भएको छ, जे सहमति भएको छ, नेपाल सरकारले निर्णय गरेको छ। अरू विषयहरू चाहिँ त राज्यको ढुकुटीले धान्न सक्ने, गर्न सकिने जति कुराहरू विधेयकबाट सम्बोधन गरेर अगाडि बढ्न सकिन्छ। आदरणीय सचिवजी लगायत शिक्षा मन्त्रालयका सहसचिवजीहरू, सबै कर्मचारी साथीहरू, तपाईँहरूलाई विशेष धन्यवाद छ। जुन मेहनतका साथ जुन चाहिँ त गर्नुभयो, यसले चाहिँ राम्रो एउटा सन्देश गएको छ। अब चाँडै साथीहरूले म के आग्रह गर्न चाहन्छु भने 11 गते गर्नुपर्ने 12 कक्षाको परीक्षा 21 गतेका लागि हामीले सारेका छौँ। आज 17 गते राति भइसक्यो, 18, 19, 20 3 दिन छ। तपाईँहरू धेरै टाढा टाढाबाट पनि आउनु भएको छ, कसै कसैलाई त आफ्नो कार्यक्षेत्रमा पुग्न नि 2 दिन लाग्नेवाला छ। त्यसो भएको हुनाले अब साथीहरूले भोलि बिहान तपाईँहरूले हिँड्नु छ र चाहिँ त चाँडै परीक्षा पनि सञ्चालन गर्नुपर्ने छ। त्यसपछि विद्यालयमा पढाउनु पर्ने, अब विद्यालयको शैक्षिक वातावरण राम्रो गर्नुपर्ने छ। हजुरहरू कार्यक्षेत्रमा लाग्नु। उहाँ सभापतिजी, मान्यजीहरू सबै विधेयक बनाउने कुरामा लाग्नुहुन्छ। माननीय शिक्षा मन्त्रीजी र म आज क्याबिनेटले गरेको 9 बुँदे निर्णयलाई कार्यान्वयन गर्नमा लाग्छौँ। अब भोलिदेखि हाम्रा जिम्मेवारी यसरी बाँडफाँड गरौँला भन्दै एकपटक सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै तपाईँहरूको जुन सदाशयता, सज्जनता, सरलता रह्यो शिक्षक साथीहरू, यसका लागि म प्रशंसा पनि गर्न चाहन्छु र म धन्यवाद भन्न चाहन्छु। हाम्रो माननीय मन्त्रीजी अत्यन्त चाहिँ त परिपक्व सुझबुझ भएको नेता हुनुहुन्छ। उहाँले
पूर्व मन्त्रीलाई पनि धन्यवाद दिनुपर्छ।
पूर्व मन्त्रीजी हो, निवर्तमान मन्त्रीजी, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँले नै 7 बुँदे क्याबिनेटमा चाहिँ त प्रस्तुत गर्नुभएको। हाम्रो सहमति त्यही 7 बुँदाको जगमा चाहिँ त उभिएको हो। वास्तवमा त्यसै साथलाई हामीले नगर्यौँ। त्यसकारण निवर्तमान मन्त्रीजीको पनि विशेष भूमिका छ र अहिलेको वर्तमान मन्त्रीजीले मलाई लाग्छ उहाँ मन्त्री भएपछि आज सुत्नुहुन्छ होला, राम्ररी सुत्नु पनि भएको छैन, मलाई थाहा छ त्यो, उहाँले आफूले भन्नुभयो होइन, यो जसरी पनि यो काम सक्नुपर्छ भनेर यसरी अहोरात्र खटेर लाग्नुभयो।